नमस्कार एन्ड गुड मर्निङ सबैजनालाई। आज January 31st, last month, last day of January of the first month of the year 2018, तदनुसार माघ 17 गते र हामीहरू अशेष एन्ड सरिता श्री गेवाली उर्फ एसएसजी तपाईँहरूको सामु आएको छौँ। नमस्कार, शुभ प्रभात साथी हो, good morning.
Good morning Samir, good morning, good morning.
Good morning, good morning.
Last day of the month होइन त?
अनि हामी सधैँ छौँ।
ओके,
अनि के छ हालखबर तिमीहरूको त आज एकदम के लुक आउटफिट के हो यो?
यस्तो हो, सबै कुराको मिक्स म्याक्समा आज चाहिँ फिटनेसको टपिक परेको छ। सो प्रमोट गर्नको लागि हामी आएका छौँ। फर्स्ट अफ अल कति पछि फेरि the terrific trio is here, I'm excited.
Ashesh, you look very sporty.
Thank you.
खुट्टा तान्न नपाए है।
होइन होइन होइन, सुन न, हेर, फिटनेसकै हिसाबले पनि I think म सबभन्दा अनफिट छु होइन, you're fittest होइन भनौँ न होइन।
Probably SSG fit होला।
त्यसपछि एसएससीले अहिले चाहिँ म फिट छैन भन्छ, म त सबभन्दा लिस्ट फिट हो। सो त्यही हिसाबले मैले ब्यालेन्स गर्नु परिहाल्यो।
त्यस्तो त्यस्तो त्यस्तो
म नै धेरै फिटनेसको लुगा लाएर आएँ भने त फेरि you guys
अन्त तिमी he looks fit है, कति कति फिट देख्छ नि है आशिष?
एकदम एकदम।
आज बिहान जुन लेभल जुन किसिमले दौड्दै आएको थियो नि माथि, होइन, सोच के 100 मिटर ड्यास राम्रै छ जस्तो लाग्छ।
ल ल, अब इट्स के नोटिस गरेको कुरा वार्म भइरहेछ आज, जाडै फिल भएन मलाई बिहान उठ्दाखेरि पनि होइन, त्यो टेन्सन भएन ओहो भने जस्तो।
हजुर, हो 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 हो, हिजो र आज आशिष एसएसजी एकदम टेम्परेचर चाहिँ नि आज 6.5 डिग्री सेल्सियस थियो बिहान, मुसुक्क मुस्कुराइछ होइन।
सो टेल अस के छ वेदर?
हिजो तर हिजो 7 थियो, फेरि हिजो 7 थियो, आज 6.5। तर बटम लाइन चाहिँ नि तापक्रम बढ्ने क्रममा छ, which is धन्यवाद प्रभु, जाडो भएर ठिक ठिक हात ठिराउनु भन्दा यही ठिक छ। र अर्को कुरा तिमीलाई थपिदियो है, आज चन्द्रग्रहण साँझमा कति 5, 5:30देखि सुरु हुने भन्ने कुरा छ, राइट टाइममा छ, यसो अफिसबाट आएर हेर्न मिल्छ अरे।
प्लिज। ओ
तर हिजोको ज्योतिषहरूले भनेअनुसार चाहिँ कुनै कुनै उसले हेर्न हुँदैन अरे भन्ने छ
राशिले चाहिँ हेर्नु
राशिले
राशिले।
हुँदैन,
म त नहेरेमा परेको छु, तर अब फेरि वैज्ञानिक परेँ, म त हेरिदिन्छु।
हो? ए कुन कुन राशिले हेर्नु हुँदैन रहेछ?
तिनवटाले मात्रै हेर्नुहुन्छ भने चाहिँ त्यो पछि पत्रिका पल्टाउनु पर्ला।
ए हो, ल भन है फेरि, I just wanna make sure.
पछि हेर्नुला, पछि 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 हेर्नुला। तर त्यस्तो खास फरक पर्दैन, तर यहाँबाट हाम्रो रिजनबाट देखिन्छ राम्रो क्लियर।
देखिन्छ फुल मुन पूर्णिमामा, अब धेरै जस्तो चन्द्रग्रहण पूर्णिमामै हुन्छ धेरै जस्तो।
ए ओके, पूर्णिमामै हुन्छ।
यसपालि फेरि त्यो रेड मुन भनेको चाहिँ त्यो लार्ज मुनमा हुन्छ होइन।
Oh nice nice, I watch it.
यसपालि आज बिहान पनि मैले चन्द्रमा देखिरहेको थिएँ, यत्रो जस ठुलो देखेको थिएँ।
हो, सुन न समीर, उसको एक्सप्रेसन्स एक्सप्रेस गर्ने कसो पनि छ है। तिमीले अहिले भनिहाल्यौ, यो किंवदन्तीमा मैले सुनिरहेको कुरा एउटा मेन्सन गरिदिन्छु है।
ए तिम्रो आध्यात्म पनि जोड्यौ?
होइन, त्यो त छँदैछ।
ए
म तिमीलाई यो चाहिँ ग्रहण लागेको बेलामा जसरी हाम्रो बर्थ मार्क हुन्छ नि कतिजनाको, अनि प्रेग्नेन्ट मम्मीले ग्रहण लागेको बेलामा चाहिँ बच्चालाई छोयो भने यो I know it's not true, तर हामीहरूको कल्चरमा एकदम सुनिरहेको, मैले सुनिरहेको, I don't know if you guys have heard it, बच्चालाई चाहिँ ग्रहण लागेको बेलामा छोयो भने चाहिँ अनि बर्थ मार्क कालो दाग बस्छ अरे।
अँ हो र?
अनि प्रेग्नेन्ट वुमेनले चाहिँ स्पेसली नहेर्नु अथवा नछुनु भन्नेको चाहिँ यो मैले even when I was in my pregnancy I heard that के यो मेन्सन गरिदिन मन लाग्यो मलाई।
अच्छा, मेरो त मम्मीले पक्कै पछाडि छ भन्नुपर्छ डाँडा, मेरो यहाँ पछाडि छ
त्यसपछि तिमी ढाड फर्काएर थियौ होला उममा, मम्मीले यसरी छुनुभयो होला।
पक्का पनि, पक्कै न मलाई हतार थियो होला नि।
त्यो कुरा सही हो भने होइन। अब कति कुराहरू होइन होइन होइन, धेरै किंवदन्ती, धेरै अन्धविश्वास पनि यो ग्रहणसँग जोडिएको छ।
सही हो भने तिमीहरूले सुनेको थियौ यो कुरा?
अब कतिलाई मान्ने कतिलाई नमान्ने, तर अलिक समय सापेक्षिक हुनुपर्छ। आजकल इन्फर्मेसन छ, साइन्टिफिक इन्फर्मेसनहरू हेरौँ, आफै बुझौँ, आफूलाई जे ठिक लाग्छ त्यही गरौँ।
ट्रु ट्रु ट्रु।
तिमी हेर्छौ आज बेलुका?
म त हेर्छु म
हेर्छु होइन,
म पनि हेर्छु, म पनि
त त्यस्तो
म पनि हेर्छु।
है।
किन अब अहिलेको कन्टेक्समा
तिमीसँग त टेलिस्कोपै छ होला, तिमी त टेलिस्कोपले हेर्छौ होला।
होइन, म त मेरो आँखाले, मेरो आँखा टेलिस्कोप जस्तै छ,
हो ठिक छ, बाइनाकुलरसम्म चाहिँ युज गर्नु पर्ला, तर नपर्ला है, रेगुलर
ल अब अब अब
ठुलो छ
देखिन्छ
अब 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 ग्रहण भरे बेलुका हेरौँला, अहिलेलाई चाहिँ हेरौँ what's in store for
यो, देखिहाल्छ नि कहाँ अँध्यारो भएको। अँ ओहो
होइन?
today.
वाह,
पख न, मेरो भनिहाल्छु नि म, हुँदैन फर्मेट बिगार्ने काम
यो वाट्स इन स्टोर पछि भने हुँदैन।
ल
ल ल ल ल ल
नत
ल ल ल
ल
फाइदा
ल हो, ल ल ल, हामीहरू पहिले तिमी आध्यात्म सुनौँ अनि वाट्स इन स्टोर जाउँला।
ल ल ल ल ल ल ल ल तिम्रो
फेरि आजको मेरो रिलेटेड टु यो चाहिँ आध्यात्म भन्दा पनि हामीलाई कतिपयचोटि म यस्तो गर्छु, म यति चेन्जेस ल्याउँछु, म केही गर्छु भन्ने दिमागमा लागिरहेको हुन्छ नि। कतिले भन्छौँ हामीलाई पनि कति कुराहरू गर्न मन हुन्छ, समाजसेवा होस्, फिलान्थ्रोपिक वर्क होस्, अथवा तिम्रो जस्तै रिसर्च होस्, केही होस्, आफूलाई गर्न मन लागिरहेको हुन्छ। तर त्यो कुरा हामीले तब मात्रै गर्न पाउँछौँ जब फर्स्ट स्टार्ट्स विथ मी। तिमीले तिमीलाई जब एक्टिभ स्वस्थ राख्छौ नि, त्यसपछि मात्र तिम्रा अरू चाहनाहरूलाई तिमीले अगाडि बढाउन सक्छौ। तिमीले मैले मेरो परिवारलाई एकदम माया गर्छु भनेर भन्छौ, तर तिमी आफैले आफैलाई माया गर्दैनौ, रक्सी खान्छौ, चुरोट खान्छौ, आफ्नो ज्यानलाई माया गर्दैनौ भने तिमीले त्यो परिवारलाई माया गर्छौ भन्ने तिम्रो मुखमा मात्रै सीमित भयो।
हाइट हाइट,
त्यसैले अशेष, सबैभन्दा पहिला आफ्नो यो शरीरलाई माया गर्न सिकौँ, स्वस्थ रहौँ, राम्रो खाना खाउँ, त्यसपछि बल्ल तिमीले चाहेका सबै कुराहरू पुरा हुन्छन्। First importance is your body.
म गर्छु, हामी सक्छौँ होइन।
Yes yes, आजको रिलेटेड टपिक भएर
नगर्छौँ हामी सक्छौँ, सही कुरा हो,
फेरि आज हामीले फिटनेसकै टपिकमा छौँ
मैले
एकदम एकदम हो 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 हो, ठिक छ।
हामीहरू होइन, त्यही हिसाबले। ल जाउँ, तिमीलाई अहिले खुल्दुली भइसकेको छ, हेरौँ हेरौँ ल आज के रहेछ।
ल let's say हेरौँ हेरौँ आज के रहेछ त ग्रहणको दिनको what's in store for today.
त्यो
Okay Sarita एकदम हाँसिरहेको छौ किन?
अहिले यो कुरा भन्यो हुन्छ। हामी हिजो अस्ति के कुरा गरेका थियौँ भने यो टफ टकमा हाम्रो साथी दिलभूषण फेरि मेरो साथी पनि हो होइन, हामी सबैले चिनिजान्छ, मेरो साथी पनि हो। उसको त्यो प्रमो छ नि, उसको प्रमो यसरी यसरी बसाएको छ क्या, उसले जिस्काउनु पर्ने छ भेटाइदिने एकदम यहाँ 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 टफ देखिनु भएको छ ल।
टफ देखिनु भएको छ अनि त्यो हामीले नोटिस गर्छौँ कि जहिले पनि।
टफ देखिनु भएको छ। हो हो।
एनिवेज, मलाई आज कस्तो फिल भयो थाहा छ, तिनजना यसरी हुँदाखेरि त्यो स्कुलको तिनजना बच्चाहरू भए जस्तो कि, and we always act like that too. कति कुरामा कुरा लाउने, नमान्ने, खिचातानी।
अब तिम्रो कुरा म एउटा लाउँछु, के कुरा लाउने भने नडराउ है फेरि। तिम्रो त्यो जुन तिमीले आध्यात्म भन्छौ नि,
भन्दिनँ मैले आध्यात्म, हिजो पनि मैले क्लियरिफाई गरिसकेँ।
हो, अब के भने होइन,
अब हामी पोजिटिभ भाइ सकारात्मक भनेर केही भन्ने आउँछ, त्यो हिसाबले जाने हामीहरू।
Thought of the day
सद्विचार,
सद्विचार, सद्विचार
यो हो नि, मैले हिजै पनि भनिसकेँ, यो आध्यात्म होइन।
सद्विचार होइन, सद्विचार हो हो हो
कहिलेकाहीँ कति कुराहरू स्पिरिचुअली जोडिएका हुन्छन् होइन, किनकि पोजिटिभिटीसँग स्पिरिचुअली जोडिएको हुन्छ, तर आध्यात्म चाहिँ होइन।
होइन, सद्गुरु भन्ने हुनुहुन्छ, अब सद्गुरुमा भन्नु नि त।
हो, सद्गुरुमा सद्विचार होइन, सद्विचार। अब हामी बिस्तारै आजको टपिकलाई पनि अलिअलि टचौँ, तिमीले छोया जस्तै होइन, इन्डिभिजुअल आफ्नो फोकसको कुरा हो होइन।
हो, छु छु छु
र फिटनेस भनेको चाहिँ अबको सोचाइमा चाहिँ एउटा लाइफस्टाइल हो, एउटा जीवनशैली हो होइन।
हो, जरुर
जस्तो तिमी भनौँ न, अब हामी मध्येमा फिटनेसमा अलिकति बढी फोकस भएको तिमीहरू दुवैजना छौ, स्पेसली समीर पनि, किनभने साइक्लिङ गर्छौ रेगुलरली होइन, त्यो लाइफस्टाइलमा फिट भयो, किनभने अब तिमी साइक्लिङ तिमीले आफ्नो दिनचर्यामा राखिसकेका छौ होइन, अफिस जाँदा अफिसबाट फर्किँदा सकेसम्म जहाँ डिस्टेन्स जुन चाहिँ साइक्लिङ योग्य डिस्टेन्स छ त्यसमा साइक्लिङ जान्छौ।
साइक्लिङ
सो भनेपछि अटोमेटिकली तिम्रो शरीरलाई चाहिने एक्सर्साइज, त्यसले गर्दाखेरि तिमीलाई हुने फाइदा तिमीले त्यसलाई आफ्नो जीवनशैलीमा ढालिसकेको छ होइन। त्यस्तै गरी सबैले गर्नु पर्यो केही न केही।
पऱ्यो। र जसो ऊ पनि तिमी चाहिँ तिम्रो एक्सर्साइज चाहिँ के हो नर्मल?
यसो मेरो एक्सर्साइजको पनि कुरा म गर्छु है, समीरको साइक्लिङको एकदम कुरा आ भएर एकचोटि उसको टी सर्ट हेरौँ न।
यो हाम्रो आज हुन त आज दिनभरि देख्छौँ हामीहरू होइन, हामीहरू चाहिँ साइकल अस्ति नै कुरा गरेर चाहिँ हाम्रो सोले पनि साइकल फ्रेन्डली बनाउनुपर्छ, पैदल यात्री फ्रेन्डली बनाउनुपर्छ भनेको छ सहरलाई।
एकचोटि I cycle Kathmandu
so हामीहरू यो साइकल सिटीको अभियान हो र पैदल यात्रीको लागि पनि अभियान हो, त्यो त पहिले हामीले गरिरहेको कुरा हो।
हो हो,
यो चाहिँ हामी जस्तो एउटा एक्सर्साइजसँग जोडिया हुनाले हाम्रो तर्फबाट, मेरो तर्फबाट मैले के गरिरहेको छु भन्दा म साइकललाई प्रमोट गरिरहेको छु, हामीले आफ्नो तर्फबाट गरिरहेको छौँ, त्यही हो।
है। अब now coming back to me, यो चाहिँ तिमीले भनेको जस्तो एउटा पार्ट अफ लाइफस्टाइल भयो कि म अब एक हिसाबले अलिकति बिजी नै भए पनि एक्सर्साइज गर्ने टाइम चाहिँ म निकाल्छु। म अफिसमै भयो भने पनि मिनरल वाटर समातेर भए पनि अलिकति आफूलाई गर्न खोज्छु होइन, दुइटा बट्टा दुइटा समातेर डम्बल जस्तो।
के मिटरबाट यसो खाएकोलाई एक्सर्साइज भन्छ नि? ए म देखि झुकेर।
I like to stay active, hiking जाने होस्, हिँड्ने होस् होइन, दौडिने होस्। म चाहिँ नर्मली 18 वर्ष जति हुन थाल्यो होला रेगुलरली जिम जान थालेको, भ्याउँदा नभ्याउँदा छँदैछ।
ओके सुन न, अब तिमी आज हाम्रो गेस्ट भयो, अब तिमीलाई काट्नु पर्ने भयो। यहाँ के कुरा आयो भन्दाखेरि समाचारको बेला भइसकेको छ। अनि अहिले श्री र शारदा, ओ सरी श्रद्धा पनि समाचार आउनु भएको छ, उहाँलाई वेलकमहरू। श्रद्धा एन्ड श्री वेल न्युजमा हामीहरू आउँछौँ 8 बजे।
न्युजपछि फेरि आउँछौँ।
नमस्कार, welcome ब्याक, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई।
किन त्यस्तो?
साथीहरू फिर्ता आएछौँ, सबैजना कति खुसी देखाएको छन्, सबैको आफ्ना खुसीका कुराहरू छन्। अनि के छ,
गुरुआमाको गुरुआमा धेरै खुसी हुनुहुन्छ अहिले होइन?
किन होइन, ए साँच्ची तिम्रो कपाल आज एकदमै राम्रो देखिरहेको छ, कसले मिलाइदिएको?
तिम्रो खै अब स्प्रे आउनुभन्दा अगाडि स्प्रे गरेको थिएँ।
के त्यो स्प्रे गरेको थियो कपाल? स्प्रे गरेको थियो ए। अनि सरिताले पुसअप गरिरहेको थियो है बसेर, हामीले पुसअप पनि गऱ्यौँ आज, व्यायाम पनि गऱ्यौँ हामीले बिहान बिहानै।
यस यस,
सो अफ, सो अफ
आज के छ भन्दाखेरि आज हाम्रो थिम टपिक चाहिँ नि तन्दुरुस्त जीवनशैलीमा हामीले आज कुरा गरिरहेको छौँ। त्यही सन्दर्भमा हाम्रो आजको लुगा पोसाक पनि त्यही हिसाबले हामीले लगाएका छौँ आज लुगा, होइन?
यो एकदमै जरुरी कुरा पनि हो र एउटा कुरा यो अहिले मेन्सन गर्दा मलाई एकदमै खुसी के लागिरहेछ आजकल भने हाम्रो देशमा पनि, अब अहिले काठमाडौँको कुरा गर्नु पऱ्यो भने सबैजनाको यो चाहिँ पार्ट अफ लाइफ हो है भन्ने सबैलाई परिसकेको छ। हेल्दी खाना खानुपर्छ, अलिकति व्यायाम बिहानमा व्यायाम गर्नुपर्छ, किनकि हामी कुनै पनि खाली चौरहरूतिर गयौँ भने मान्छे एक्सर्साइज गरिरहेको अथवा योगा फलो गरिराखेको यो हामीले देखिराखेका छौँ। र हर एक एज ग्रुप हजुरआमादेखि लिएर नातिनीसम्म नातिसम्म सँगै व्यायाम गरिराखेको देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ र यो चिज चाहिँ मैले मेन्सन गरेँ।
एकदम खुसी लाग्यो। आशिषले के के तथ्यहरू सङ्कलन गरिरहेको थियो है?
होइन, तथ्य सङ्कलन भन्दा पनि एउटा किताबमा पहिले पढाएको थिएँ होइन, राम्रो कुरा रेलेभेन्टमा छ। तिमीले बच्चाहरूको पनि कुरा गर्यौ होइन, कस्तो रहेछ भने एउटा स्वस्थ जीवनशैलीमा चाहिँ यो स्टेप्सहरू कति हामीले कति पाइला लिन्छौँ, कति हिँडडुल गर्छौँ भन्ने एउटा यो चाहिँ राम्रै एउटा रिसर्च नै हो। स्पोर्ट्स मेड भन्ने जर्नलबाट चाहिँ एकजना नेपाली राइटरले नै लिनुभयो, त्यो किताबमा राख्नु भएको छ। हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने 0देखि 2500 स्टेपबाट सुरु हुँदो रहेछ कि यो ग्राफ चाहिँ होइन। सो 2500 स्टेपसम्म तपाईँले दिनचर्यामा तपाईँको 2500 चाहिँ पाइलाहरू हिँड्नुहुन्छ भने तपाईँको चाहिँ एकदमै विलासी र इनएक्टिभ जीवनशैली हुन्छ अरे। र त्यहीबाट अब 2500देखि 5000 अलिकति लो एक्टिभ, 5000देखि 7500सम्म एक्टिभ, 7000देखि लिएर के अरे 10,000सम्म समवन एक्टिभ, र 10,000देखि 12,500सम्ममा के अरे active, र 12,500देखि माथि भयो भने चाहिँ हाइली एक्टिभ होइन, सुपर भने हाइली एक्टिभ होइन।
10,000 active, super active,
र तिम्रो मैले के कुरा केमा जोडाएँ भने बच्चाहरूले चाहिँ अब यो त हाम्रो एउटा एडल्टको कुरा भयो, एउटा भनौँ न सहरी जीवनशैलीमा भएको काम गर्ने बिहानदेखि बेलुका मान्छेको यो ग्राफको कुरा हो होइन, स्टेप्स कति लिन्छौँ हामी भनेर। So 10,000 is a safe mark होइन। र मैले फेरि रिलेट गरी सरिताले पनि भनेको थियो, म यो बाई एउटा फिटबिट यो ट्राई यो वाच फिटनेससँग रिलेटेड कुरा भएर मैले गरिहालेँ।
Fitbit
यसले पनि 10,000 स्टेप्स चाहिँ एउटा मिनिमम गर्नुपर्छ भन्छ कि होइन। अनि बच्चाहरूको चाहिँ 12,000देखि 16,000सम्म हुँदो रहेछ अटोमेटिकली, because उनीहरू अलिकति त्यही अनुसारको उनीहरूको दौडधुप स्कुल यताउता गर्दाखेरि
active हुन्छ नि।
जरुर हजुर।
उनीहरूको 16,000 हुँदो रहेछ। सो यो ग्राफलाई हामीले हेर्ने हो भने चाहिँ हामीले आफ्नो 10,000को मेन्टेन गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ एक्टिभ।
जस्तो होइन, एउटा त्यो तथ्यको कुरा गर्दाखेरि चाहिँ दिनको 15देखि 20 किलोमिटर भए त राम्रो हुन्थ्यो, तर मिनट 15देखि 20 मिनट चाहिँ हरेक दिन प्रत्येक दिन आफ्नो कुनै किसिमको व्यायाम, हिँडडुल, साइक्लिङ, अब जिम वा जे होस् व्यायाम, स्विमिङ गर्नु चाहिँ नि स्वस्थ एउटा जीवनशैलीको लागि एउटा राम्रो पाटो हो भनेर भनिएको छ है। अनि त्यसै गरी साइक्लिङ पनि गर्ने हो भने त्यही हिसाबको तिमीले भनेको त्यो जुन खुड्किला भनिरहेको छ नि त्यही हिसाबको नै हो।
हो,
मतलब 10-15 किलोमिटरसम्म चाहिँ गर्न सक्यो भने प्रतिदिन त्यो राम्रो भनेर भनिन्छ साइकल क्या।
मैले तिमीलाई यही सोध्नेवाला थिएँ समीर, तिमी आफू साइकल गरिराख्ने मान्छे होइन, तिमीले एभरेजमा दिनमा कति किलोमिटर जति चलाउँछौ?
सो मेरो अन एभरेज 12 जतिको हुन आउँछ एभरेज, एक अङ्क गर्ने भने 12
अनि तिमीले कुनै बेला मौका पाएको छौ कि कति क्यालोरिज जति बर्न हुँदो रहेछ एप्रोक्सिमेटली, कति कति जति?
हुन्छ हुन्छ हुन्छ। So on a normal day मेरो 400देखि 500 क्यालोरिज बर्न हुन्छ on a normal day.
हो, that's very good, that's very good. त्यही होला, त्यसैको राज होला है तिमी
त्यही हो, त्यो उसले भनेको जोडियो कि मतलब उसले जुन ल्याएको तथ्य 10,000 स्टेप 12,000 स्टेप भनेको साइक्लिङको हिसाबले त्यही नै हुन आउँदो रहेछ होइन।
हो। Okay, good.
र 15-20 मिनट साइक्लिङ गर्नु भनेको त्यही 400-500 300 चाहिँ 400मा आउँछ। म चाहिँ नि अब त्योभन्दा अलिक बढी साइक्लिङ गर्छु, 30 त्यही 40 मिनट नै हुन्छ मेरो on a given day
Okay, alright. I think हामीसँग एउटा भिडियो छ क्यारे अहिलेलाई होइन, एकचोटि त्यो भिडियो हेरिहालौँ न तिनजना कि सबैजना।
हेरौँ।
सबैजना।
तिमी त नाच्न थालिसकेको थियो त तिमी त
राइट, होइन, मैले के नोटिस गरेँ थाहा छ, एउटा यसमा हरेक किसिमका व्यायामहरूलाई देखाइएको थियो अनि अहिले आएर योगा एकदमै पपुलर भएको छ होइन। अनि यो भनेको चाहिँ अहिलेको कुरा होइन नि त, यो योगा भनेको ऋषिहरूको देखेको पालाहरूको भनेको this is something that's really important in our lifestyle.
हो नि, तिमी गर्छौ?
म एकदमै गर्छु, म जुम्बा पनि एकदमै गर्छु, तर जुम्बाले अलिकति नी प्रब्लम हुन्छ होइन, म एकदमै गर्छु।
ए आशिष, तिमी पनि खुब व्यायाममा विश्वास गर्छौ भनेर सुनिरहेको छु मैले।
अब व्यायामको म अलि अर्को होइन, तिमीहरूसँग कम्पिट त गर्न सक्दैन फिजिकली होइन, तर मेरो चाहिँ के छ भने अलिकति रियलिस्टिक व्यायाम भनौँ होइन, आफ्नो लाइफस्टाइलसँग सक्दोसम्म हिँड्ने, लिफ्ट प्रयोग नगर्ने, भर्याङ नै प्रयोग गर्ने।
भन भन, सक्दैन भन। अँ
र अर्को कुरा के हो भने एउटा मेन्टल फिटनेस पनि इम्पोर्टेन्ट छ फिजिकल सँगसँगै
Very true.
जरुर,
होइन। सो किताब पढ्ने, आफ्नो मन परेको मान्छेसँग टाइम स्पेन्ड गर्ने, सिनेमा हेर्ने, घुम्ने, हिँडडुल गर्ने, त्यसले पनि मेरो विचारमा मेन्टल फिटनेस पनि I think it's very important होइन, फिजिकल सँगसँगै।
एकदम जरुर जरुर।
होइन, त्यो त हो, तर आज हाम्रो टपिक चाहिँ शारीरिक तन्दुरुस्तीको छ, त्यही भएर किताब पढ्छु फिल्म हेर्न जान्छु भन्न चाहिँ पाएनौ तिमीले होइन।
छैन, शारीरिक तन्दुरुस्ती मात्रै होइन, फिटनेसको थिम हो। सो मैले भन्न खोजेँ के भने फिटनेसको भनेको खालि only not only the body, it's mind and body all होइन।
तर
मेन्टलमा मेडिटेसनमा गएको होइन, तर मैले भन्नु खोजेँ के भने फिट हुनु सँगसँगै खुसी पनि हुनु पर्यो, एक्सर्साइजलाई एउटा लाइफस्टाइल बनाउनु पर्यो र आफूलाई थाहा हुनु पर्यो कि म मेरो आफ्नो जिउको लागि चाहिँ मैले एउटा एफर्ट लगाइरहेको छु।
होइन, फेरि फिटनेस भन्न बित्तिकै दुब्लै हुनुपर्छ is not the reason होइन।
दुब्लोको कुरा गरे होइन, दुब्लोको कुरा गरे होइन।
अब जस्तै मैले भनेको एक्सर्साइज गर्ने के को लागि हो त भन्दाखेरि तिमीले भनेको कुरा एकदम राइट हो। तिमीले एक्सर्साइज गरेपछि मलाई अब कतिजनाले तिमी कस्तो दुब्लो छौ त, जिम किन जान्छौ, that is not the reason. मेरो घरमै आफ्नै आमा बुवाले भन्नुहुन्छ मलाई, दुईवटा बच्चा भइसक्यो, सबै कुरा छ, किन यति दुःख गरेर जिम जान्छौ, हेर्दा दुब्लै छौ। That's not what it is. बिहानको सुरुवात अथवा म दिनमा जिम गएँ, पसिना निकालेँ, एक्सर्साइज गरेँ भने म मेन्टल्ली फ्रेस हुन्छु, तिमीले भनेको नि।
हो हो हो
अनि त्यो एकदमै जरुरी छ जस्तो लाग्छ कि मलाई।
हो हो
यसो थपिदिइहाल्छु, तिमी के भन्दैछौ?
त्यही त, तिमी साइक्लिङ गरिसकेपछि किन गर्छौ त? तिमी पनि लिन्छौ मान्छे।
राइट, यसमा तिम्रो पनि जोडियो, तिमीले भने पनि जोडियो।
हो हो हो,
म त एकदम बिचमा बसेको छु आज, सेपरेट बसेको छु, जोड्ने काम गरिरहेको छु। सो आशिषले भनेको कुरा र तिमी हामीले भन्दै गरेको कुरामा जोइन गर्ने कहाँ ठाउँ छ भन्दाखेरि, कुनै पनि व्यायाम गरेपछि, राम्रोसँग व्यायाम गऱ्यो भने बडीले हर्मोन रिलिज गर्छ होइन, यो एन्डोर्फिन्स भन्ने हुन्छ।
ट्रु हो। हो, यस, feel good hormones.
त्यो एन्डोर्फिन चाहिँ ब्रेनमा गएर, त्यो फिल गुड हर्मोन भन्छ होइन, ब्रेनमा गएर त्यसले सर्टेन अब ब्रेन दिमागमा गएर सर्टेन अब केमिकल पाथवेहरू सुरु गर्छ, त्यो भनेको आफूले खुसी पार्ने अरे। त्यसले गर्दा व्यायामले आफ्नो मानसिक मेन्टल हेल्थलाई पनि मद्दत गर्छ र साथसाथै तिम्रोमा म जोडिन्छु, मेन्टल हेल्थ राम्रो भयो भने अरू कुरामा पनि ह्याप्पिनेस चाहिँ हुन्छ। यदि तिमी जीवनशैली तिम्रो राम्रो छैन, परिवारसँग सुखी छैन, सबै थोक दुःखी छौ भने, दिमाग तन्दुरुस्त छैन भने जति एक्सर्साइज गरे पनि जे गरे पनि त्यो काम लाग्दैन कि। सो ब्यालेन्स चाहिँ जरुर चाहिन्छ। तर having said that, physical activity, शारीरिक व्यायामले चाहिँ नि दिमागी र मानसिक स्वास्थ्यलाई पनि धेरै सहज राम्रो बनाउँछ भन्ने चाहिँ नि देखिएको छ। त्यो एन्डोर्फिनको कारण भन्ने कुरा आइरहेछ।
सही, एकदम
हो
ह्याभिङ सेड that, अनि अहिले तिम्रो एउटा कुरा निकाल्यो, म तिमीहरूसँग राखिदिन्छु है, योगा बारेमा जुन कुरा निकाल्यो नि, अब अहिले त योगा त एकदम कमर्सियल भएको छ कि होइन र?
एकदम सही हो, एकदम सही हो।
पहिले पहिले योगा भनेको ऋषिमुनिले गर्ने एउटा साह्रै हाम्रो जीवनशैली नै थियो नि योगा।
हो हो।
अब अहिले चाहिँ योगा गर्ने भने के नै गरे जस्तो कि मैले गरेँ योगा गरेँ भनेर होइन र?
त्यसमा म अलिकति एक्सप्लेन गरिदिन्छु है, किन त्यस्तो छ भने नि, योगा अब अहिले नयाँ ट्रेन्ड भयो, पिलाटेज भयो, हट पिलाटेज भयो, योगा भयो। योगा चाहिँ एउटा यस्तो चिज हो जस्तै कतिवटा एक्सर्साइज तिमीले फिजिकल एक्सर्साइज, वेट लिफ्टिङ होस्, इभन जुम्बा होस्, लाई रेस्ट्रिक्सन्स छ। हेर, मेरो नी प्रब्लम छ अथवा मेरो हेभी वेट छ भने मलाई गर्न गाह्रो हुन्छ। इभन वेट प्रब्लम पनि, ब्याक प्रब्लम, नेक प्रब्लम छ भने मलाई वेट्सहरू उठाउन गाह्रो हुन्छ। तर योगा भनेको त्यसलाई कुनै उमेर पनि चाहिएन र त्यसलाई रेस्ट्रिक्सन्स त्यति हुँदैन, आफ्नो हिसाबले गर्दै गयो भने हर कोहीले गर्न सकिन्छ कि, त्यही भएर अलिकति बढी पपुलर भएको होला।
तिमीले गरेको छौ?
योगा गरेको छु स्कुलदेखि नै।
अहिले पनि गर्छौ?
अहिले पनि अब रेगुलर त म गर्दिनँ, तर जब समय हुन्छ स्पेसली यो प्राणायामहरू चाहिँ म गर्छु। र अर्को कुरा सरिता म जोड्छु, योगा फेरि यस्तो हो कि त्यसको लागि तिमीलाई खालि आफू भए पुग्यो, अरू केही पनि चाहिँदैन।
हो हो
होइन। अब गियर चाहिँदैन, जुत्ता राम्रो लाउनु पर्दैन, नाङ्गै खुट्टा आफ्नो एउटा कम्फर्टेबल लुगा लाएर एउटा खुला ठाउँमा, मतलब भनौँ न आफ्नो भएको स्पेसमा त तिमीले मजाले गर्न सक्छौ। र यो एकचोटि आफूले सिकिसकेपछि त्यसलाई बिस्तारै आफ्नो डेली रुटिनमा ल्याउने कुरा हो। र मेरो विचारमा योगा पपुलर किन पनि भयो भने यो रिबाउन्ड कल्चर हो कि हाम्रै कल्चर अहिले पश्चिमी शैलीमा गएर उहाँहरूले गर्न थालेपछि अलि बढी पपुलर भयो, किनभने मिडिया सबै कुराहरू उतैबाट बढी यहाँ आउँछ होइन।
यस,
त्यो किनभने हामीले त पहिले त नि हाम्रो पुर्खाहरूले योगा भनेको उहाँको प्रत्येक दिनको दिनचर्यामा आउँथ्यो नि होइन र?
हो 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 हो,
अहिले पो हामी त्यो योगा गर्न पनि कहाँ कहाँ गएर गर्नुपर्ने अरे कि आफैले गर्ने कुरा।
अब रामदेवजीले गर्दा योगा बढी पपुलर भयो नि पछि आएर यो हामीहरूको एसियन उसमा चाहिँ।
त्यो पनि हो। अब विभिन्न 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 मान्छेहरूले अब उहाँहरूले पनि योगालाई अझ प्रभावशाली बनाउनलाई नै यो गर्नुभएको हो होइन। जसले गरिरहनु भएको छ त्यसलाई हामी सम्मान गर्छौँ। तर मुख्य हाम्रो कुरा के छ भने त्यसलाई आफ्नो जीवनशैलीमा हामीले कसरी अपनाउने त होइन। टाइम, अर्को कुरा मैले तिमीहरूलाई भन्नु के मलाई रमाइलो लागिरहेको थियो भने सबभन्दा ठुलो यो त फिटनेस तन्दुरुस्तीको एउटा सबभन्दा ठुलो फ्याक्टर के हो भने टाइम पनि हो, हेर होइन। र जसले मान्छे फिट हुँदैन त्यसको सबभन्दा ठुलो एक्सक्युज के हुन्छ भने मसँग टाइमै छैन होइन भन्छौ। तिमीले पनि अस्ति नै कुरा गर्दाखेरि मसँग टाइम छैन, टाइम छैन। तर त्यही भएर मैले के देख्छु भने फिटनेसको एउटा अर्को एउटा पाटो के हो भने टाइम म्यानेजमेन्ट पनि हो।
राइट राइट,
आफूले त्यो मेरो लागि यो जरुरी छ र यो म टाइममा मिलाउँछु भने पनि जस्तो व्यस्त मान्छेले पनि 15 मिनट, 10 मिनट, 5 मिनट टाइम राख्न सक्छ।
जरुर।
तिमीले टाइम म्यानेजमेन्टको कुरा निकाल्यौ। टाइम म्यानेजमेन्टमा यदि कसैलाई गेस्ट भनेर बोलाउनु पर्छ भने त्यो हुनुहुन्छ हाम्रो डक्टर साहब होइन। सोधि नै पनि हाल्छु म, कसरी गर्ने यो टाइम म्यानेज, किनकि मैले आफैले अहिले म भिक्टिम भइरहेको छु कि मैले म्यानेज गर्न सकिरहेको छैन र मलाई एक्सर्साइजको लागि टाइम एकदमै निकाल्नु मन छ। यो मलाई मात्र भएको होइन, अहिले काठमाडौँको लाइफमा सबैको जीवन व्यस्त छ, कसरी म्यानेज गर्ने टाइम?
हुन त म पनि त्यस्तो तगडा त होइन, तर म म्यानेज गर्छु। सायद तिमीहरूले आफ्नो तर्फबाट गर्छ पनि होला, तिमीहरूले याद नगरे हुनसक्छ है। तिमीहरूले कति कुरा गरेर होला, तिमीले कति कुरा गरेर होला। म चाहिँ कसरी गर्छु भन्दाखेरि प्रायोरिटाइज गर्छु कि मेरो लागि कुन फर्स्ट प्रायोरिटी हो, सेकेन्ड, थर्ड, फोर्थ हुन्छ, र त्यो प्रायोरिटी चेन्ज हुन्छ कि मेरो लागि चाहिँ प्रत्येक दिन। त्यो भनेको जस्तो अब I have to be active भन्ने त्यो प्रायोरिटी भन्ने कुरा त्यो जीवनशैली नै भयो। साइकल चलाउने कुरा म छोड्दिनँ होइन, तर मेरो अब कहिले कामको लागि कुनै प्रोजेक्ट छ भने त्यो प्रोजेक्टलाई बढी फोकस गर्छु, अरू काम छोडिदिन्छु होइन, अरू कामलाई म सेकेन्डमा राख्छु होइन, त्यसलाई बढी टाइम दिएर अरूलाई चाहिँ अलिअलि टाइम दिन्छु, नदिने होइन होइन। अब परिवारलाई समय दिने त हामी सबैको बानी सबैले दिन्छौँ पनि होइन। सो म चाहिँ कसरी कुरा गर्छु भने म धेरै समय लिन चाहन्न, किन हामी आज छलफल गर्छौँ। मेरो ब्रेनमा फोल्डर हुन्छ, मेरो ब्रेन किन किन कहिले कहिले के लाग्छ, म फोल्डर बेस्ड जस्तो लाग्छ कि कम्प्युटरको फोल्डर, त्यो फोल्डर कुन बेला खोल्ने कुन बेला गर्ने म मिलाइरहेको हुन्छु यो टाइममा। यो फोल्डर खोल्दाखेरि त्यो फोल्डरमा त फोकस गर्छु, त्यो फोल्डर बन्द गरेपछि त्यो फोल्डरमा म जानै जान्दिनँ।
I guess Samir यो मैले बुझिनँ, किनकि यो साइन्टिस्टले मात्र बुझ्ने कुरा हो जस्तो लाग्यो। मेरो त दिमागमा एउटा मात्र फोल्डर छ होइन, त्यो फोल्डर जम्बल अप हुन्छ होइन।
सरी,
र फेरि गोइङ ब्याक टु हाम्रो टपिक होइन, हाम्रो टपिकमा जाँदाखेरि हेल्दी जीवनशैलीसँग अर्को एकदमै जोडिएको र एकदमै इम्पोर्टेन्ट पाटो भनेको स्वस्थ खानेकुरा।
एकदमै
खानेकुरा is equally त्यो रिलेटेड छ हेल्दी जीवनशैलीसँग होइन।
एकदमै।
र अब हामीहरूको खाने स्टाइल हेऱ्यौँ भने बिहान अब इभन मेरै घरमा पनि अब बिहान 8 बजे सबैजनालाई अफिस जानुपर्छ, माम खाएर काम जाने खालको हुन्छ होइन। 8 बजे माम खाइसकेपछि 10-11 बजीतिर भोक लाग्न थाल्छ। यो सबै कुराहरू मिलाउनु पर्ने छ, अनि त्यही भएर कहाँबाट सुरु गर्ने अलिकति गाह्रो पनि छ क्या।
तिमी के गर्छौ आशिष, तिमी कसरी खान्छौ, के खान्छौ?
तिमी त होइन, यस्तो छ कि खानेकुराको चाहिँ के छ भने सिम्पल एउटा थ्योरी हामीले उ गरौँ होइन।
जस्तो यो
मैले पनि आफ्नो जीवनशैलीमा मैले बारम्बार अपनाउनु खोज्ने कुरा के छ भने खानेकुरालाई 3-4 भागमा बाँडौँ होइन। एउटा पानी, अर्को जुन चाहिँ अलिकति चिल्लो पिरो अमिलो फलफुल होइन, र अलिकति आफ्नो भरिलो कुरा कार्बोहाइड्रेट जुन चाहिँ हाम्रो नेपाली खानपानको ठुलो एउटा पार्ट हो। यो चारवटालाई हेरौँ, यो चारवटालाई म्यानेज गर्ने हो। पानीलाई बढाउनु पर्यो, फलफुल बढाउनु पर्यो, चिल्लो घटाउनु पर्यो र आफ्नो कार्बोहाइड्रेटलाई चाहिँ प्याच गर्नु पर्यो कि बिहान र बेलुकालाई मात्रै, दिउँसोभरिलाई चाहिँ कार्बोहाइड्रेट कम गर्ने।
जरुर।
यो कुरा भयो भने चाहिँ एउटा सिम्पल एउटा थ्योरी हो होइन।
बेलुका कार्ब खाने, that's not a good idea.
खाने तर अब तिमीले not a good idea भनेर आफ्नो होमको कुकिङ स्टाइललाई पनि त हेर्नु पर्यो नि, because त्यसलाई डिस्टर्ब गर्नु मिल्दैन, त्यो कम गर्ने भने कि कम गर्ने कि।
यो एकचोटि यो फोटो, यो फुड पिरामिड, सरी है मैले तिमीलाई बिचमै गरेँ, यो फुड पिरामिड एकचोटि हेरौँ न, अनि हामी त्यसैमा डिस्कस गरौँला एकचोटि।
त्यो भर्खर भनेको कुरा यही नै हो।
ओके ल यो
अब यसमा के लेखाएको छ म सुरु गरिदिन्छु होइन।
गरिदेऊ।
जस्तो भर्खर आशिषले भनेको कुरासँग मिल्दोजुल्दो छ यहाँ। अब ल्यास सबभन्दा थोरै के खानुपर्छ भन्दाखेरि फ्याट ओइल, बोसोवाला बोसो सहितको पदार्थहरू, ओइल, सल्ट, स्विट, चिनी यताउति सबभन्दा कम खानु रे। सबभन्दा धेरै चाहिँ नि ग्रेन्स रे। हाम्रो नेपाली खानामा त एकदम त्यो यो चामल के अरे गहुँको गहुँजन्य भनौँ न होइन, पिठोजन्य त्यो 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 लेभलको खानेकुरो बढी खानु भनेर भन्छन् होइन।
होल ग्रेन।
तिमीहरूलाई के भनाइ छ यसमा?
होइन, ठिक छ। And most importantly drink 6 to 8 glasses of water or fluid daily. यो गर्छौ तिमीहरू?
म त धेरै खानु, म I very honest, म पानी कम खान्छु। के हो के
म पनि पानी खाने, म खान खोज्छु तर मेरो किन किन मेरो बानी नै पानी कम खाने छ।
त्यो तिमी सरिता खान्छ,
सरिताले पानी खान्छ,
म होइन, दिनमा
सरिता पिउँछ भन्नु,
तिमी पानी धेरै खान्छौ।
3 लिटर पानी चाहिँ म खान्छु, तर पनि मलाई मन परेर खाने होइन कि यो पानी खानुपर्छ भनेर चाहिँ म पिउँछु भन्नु पर्ला है।
हो,
हाम्रो कस्तो नेपालीमा
पानी ठिक छ,
पिउँछु खान्छु, ठिकै छ,
पानी खाने नै भन्छ।
हाम्रो आफ्नो खानी नै भन्छौँ, पानी खाने भन्छौँ।
ठिकै छ, चल्छ चल्छ चल्छ।
म दिनमा त्यो चाहिँ गर्छु एन्ड it's very important, किनकि पानी पनि एउटा धेरै रोगको औषधि हो कि जिउलाई चाहिने चिज हो।
हो
अब झन् तिमी त एक्टिभ मान्छे, तिमी स्वेट आउट गर्छौ, त्यसलाई त तिमीले सम्झेर नै पनि मैले यति स्वेट आउट गरेँ, मैले पानी खानुपर्छ भनेर खानुपर्छ।
तर यस्तो रहेछ कि जस्तो तिमीहरूले कतिको याद गरेको छ, कोही मान्छेहरू कोही व्यक्तिहरू बढी पसिना काट्नुहुन्छ, कोही कम।
स्वेट आउट गर्छन्। हो
म तीमध्ये पऱ्यो जो पसिना कम काट्छु कि, त्यो मेरो साथ मेरो इनपुट पनि त्यही अनुसार छ
हो
हो, पानी पनि त्यही हो, मेरो पनि त्यही हो।
होला।
म पानी कम खान्छु, पसिना मेरो धेरै आउँदैन र पसिना।
त्यो अनि एउटा कुरा भन्न चाहन्छु है, यो चाहिँ हामीले छलफलकै क्रममा भन्नाले सरिता, यी कुराहरू भने जुन देखाइरहेको छ नि यो समग्रको हो कि जेनरल हो, एकदम राम्रो कुरा हो, जेनरल।
हो हो हो,
तर व्यक्ति व्यक्ति फरक हुन्छ।
हो,
एकदमै एकदम
तिमीलाई जेले धान्न सक्छ मलाई नसक्न सक्छ, या तिमीलाई कस्तो लाग्छ भने यो सोच के हो?
यो एकदमै ट्रु हो। अर्को एउटा कुरा चाहिँ कस्तो पनि हो भने हामीले 10 जनामा 7 जनालाई राम्रो छ भने 7 जनाको कुरा गर्ने हो अहिले, तर आफ्नो जिउलाई सबैभन्दा राम्ररी चिन्ने भनेको मैले हो। इभन मेरो डक्टरले भन्दा पनि डक्टरको सजेसन्स मैले लिने हो, तर मेरो जिउमा कसरी अप्लाई हुन्छ त्यो मैले गर्ने हो। You are your own doctor कति कुरामा चाहिँ।
अच्छा जस्तो तिमीलाई सोध्छु नि, त्यही कुरा तिमीलाई सोध्छु नि।
हो, यो you are your own doctor भने यही कुरामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एउटा पहिले कुरा त आफ्नो एउटा मनमा के राख्नु पर्यो भने म मेरो बडी क्लक टिक गरिरहेको छ होइन, म एज गरिरहेको छु, त्यो एज गर्दै जाँदाखेरि मेरो जीवनशैली, मेरो खानपान मैले चेन्ज गर्नुपर्छ भन्ने सोच चाहिँ जरुरी छ। किनभने हामी 16-17 वर्ष हुँदाखेरि र 40-45 वर्ष हुँदाखेरिको उही जीवनशैली, उही खानपान चाहिँ हुन सक्दैन र फिटनेस चाहिँ त्यो बेस हो कि। अनि बिस्तारै जब आफ्नो नेचुरल एक्टिभिटी कम हुन्छ त्यसो भने हामीले चाहिँ के गर्न थाल्छौँ भने अलिकति स्टाइलाइज एक्टिभिटी बढी गर्न थाल्छौँ। केही भएर टाइम निकाल्नुपर्छ, जिम गर्नु पर्ला, साइक्लिङ गर्नु पर्ला, वकिङ गर्नु पर्ला, त्यो हाम्रो टाइम क्लकको हिसाबले हो, मलाई त्यस्तो लाग्छ होइन।
म यहाँ तिमीलाई काटु र थपिहालौँ, यहाँ तस्बिर छ है हाम्रो पछाडि। दुईवटा कुरा हामीले छलफल गरेकै छैनौँ, समय हुनलाई हामी छलफल गरिहाल्यौँ। सुत्ने समय, उठ्ने समय र चुरोट र रक्सी, होइन?
यो पढौँ न, यसो गरौँ, यो चाहिँ बेसिक सुरुवात हो यो, होइन? यो एकदम हार्डकोर एक्सर्साइज गर्ने मान्छेलाई अप्लाई हुँदैन। Somebody who wants to start a healthy लाइफस्टाइललाई apply हुन्छ। पढ्देऊ न त एक एक गरेर सबै लाइक।
ल ओके, म हाइजिनदेखि सुरु गरौँ है त।
ल
त्यो हाइजिनमा चाहिँ के भनेको छ भने pay attention to personal hygiene, food and environmental hygiene. भनेपछि स्वस्थ आफ्नो जीवनशैली बनाउनलाई आफ्नो पर्सनल हाइजिन सफा, नुहाई धुवाई, खानेकुरा राम्रोसित उमाल्ने, राम्रोसित सफा गर्ने र हातहरू राम्रोसित धुने, इन्भाइरोमेन्टल हाइजिनलाई पनि ध्यान दिनुहोस्।
सो म एक्सर्साइज भन्छु, exercise at least 3 times a week र अहिले भनेको चाहिँ 30 मिनट इच टाइम भनिरहेको छ, त्यो भनेको प्रत्येक दिन 15 मिनट भनेको त्यही इक्विभ्यालेन्ट हो।
यप।
So 3 times a week exercise गरौँ, व्यायाम गरौँ।
अनि सुत्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि हामीले हेल्दी लाइफस्टाइलमा लिएर जान मिल्छ। Sleep early and wake up early, sleep for 7 to 8 hours daily. Okay, next.
Food, have a balanced diet consisting primarily of grains, vegetables and fruits, and eat less meat, drink enough water daily, approximately 8 glass. 8 ग्लासको त्यही कुरा निक्ल्यो
यो कुरा निक्ल्यो, यो वर्कको कुरा मलाई नै ऊ भयो के अरे, प्लान यो वर्क प्रपरली, टाइम म्यानेजमेन्टको कुरा आउँछ र establish a regular and work and rest pattern, learn to reduce. यो स्ट्रेस भन्ने कुरा आफूले आफूलाई लगाउने कुरा हो, त्यसलाई म्यानेज गर्न सकिन्छ यदि टाइम म्यानेजमेन्ट राम्रो भयो भने।
यो चाहिँ हिन्टै हो जस्तो छ। Smoking and drinking, quitting the bad habits of smoking, drinking and drug abuse.
एकदमै ड्रग र स्मोकिङ त राम्रो हुनै सक्दैन।
नराम्रा फोल्डर बन्द गरौँ, राम्रा फोल्डर खोलौँ, होइन त?
हो। र फेरि यो स्मोकिङमा हामी आउँ, हामीले पनि बारम्बार भनेका छौँ चुरोट खान चाहिँ छोडिदिनुहोस्, एक्सर्साइज गरेर बाहिर निक्लेर चुरोट खानुहुन्छ भने तपाईँ संसारको महामूर्ख हुनुहुन्छ।
मैले कस्तो देख्छु त्यस्तो जिममा।
मैले 10 वर्ष हुँदा लेखेको एउटा लाइन भनिदिन्छु कि चुरोट खाने बानी होइन, चुरोट खानु, सरी मैले बिर्सेँ, अर्को दिन भन्छु। मैले कविता बनाएको थिएँ त्यो बेला, मैले ठ्याक्क बिर्सेँ होइन। ए चुरोट खाने बानी होइन राम्रो, यसले गर्छ शरीरलाई हानि। मैले 10 वर्ष हुँदा लेखेको सानो पोएम, 10 वर्ष हुँदा। एनिवे अब त्यो अलिक अलिक झुकेँ मैले, तर त्यही मैले 10 वर्ष हुँदा लेखेँ, त्यो कुनै दिन गरौँला।
त्यो ट्विट गरिदियो, ट्विट गरिदियो, let's tweet गरेर।
अब के समाचारतिर जाने हो?
आज समाचारतिर ए लास्टमा म के भन्छु थाहा छ होइन?
1 मिनट जति बाँकी छ क्यारे, के अब त्यसो
फेरि पनि सबै कुरा पोसिबल छ यदि हामी पोसिबल हामी छौँ भने। स्वास्थ्य भनेकै Wealth, health is wealth भनेर एकदमै पपुलर छ, किन मुसु मुसु गर्छ? Health is wealth. हामी आफै पनि हाम्रो सबैभन्दा it starts from us. म गर्छु हामी सक्छौँ, राइट?
हो।
म गर्छु हामी सक्छौँ। हामी तिनैजनाले आजदेखि ब्याक अफ the माइन्डमा राखेर स्टार्ट गरौँ र यसलाई दिनदिनै गरौँ पनि। Let's bring some changes.
Absolutely. त्यो भन्दै कि आज हामी एकअर्कालाई बिदा गर्दै न्युजलाई आकाङ्क्षा जस्तो लाग्छ मलाई।
आकाङ्क्षा हुनुहुन्छ न्युजमा।
आज आकाङ्क्षा न्युजमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ र हाम्रो साथीहरूलाई आज गुड मर्निङ, नमस्कार र तपाईँहरू सबैजना नमस्कार गर्दै न्युजतिर लिएर गयौँ आकाङ्क्षालाई।
धन्यवाद।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.